Subba Digital. Enjoy with us.
माइली बहिनी,
यस्तो हतार गरी गरी कटायो है दिदी।
एउटा सानो कुरा भनौँ कि भनेर आएको, आउन त।
के कुरा हो भन त?
यस्तो कुरा पनि भने कि भनेर रिसाउने हो कि?
पहिला भन त के कुरा हो?
कान्छीले त बाटो तताइछ नि है।
हो त नि, हाम्रो घरको इज्जतै फालेर गई। त्यही भएर बिचरा भेनाको आँखा अहिलेसम्म चिसो छ।
हो, तिनैको आँसु पुछिदेऊ कि भनेर कुरा गर्न आएको।
कसरी पुस्छौ है भेनाको आँसु?
हाम्री चिम्सी नानी छन् नि, उसैसँग बिहा गरिदेऊ कि भनेर।
त्यो बेत्ताले सात गाउँको तन्नेरीको स्वास्नी भन्ने थाहा छैन र सबैलाई?
अब बेहोरा जस्तो भए पनि मान्छे राम्री छ, भर्खरकी छ, यस्तो मनमा तोड परेको बेला भेनाले हुन्छ भन्न पनि सक्छन्।
तिम्रो नन्दा भिराउन आएको यहाँ त्यस्तो नकचरीलाई? त्यो रानी वनतिर जाने गोठाले सबै त्यसको नाक हो रे।
आफ्नी भनेर के गर्नु, बानी बेहोरा त त्यति ठिक छैन, त्यही पनि बिहा गराइदिएपछि सुध्रिन सक्छ।
त्यस्तो बेटालेलाई बिहे गर भेना भन्न पनि पाप लाएर आउँछ।
हुन त हो, आफ्नै माल अगतिलो छ, कसलाई के भन्नु बहिनी।
ए त्यही भएर अगतिलो माल भिराउन आएको त?
ससुरा बाजेले बिहा गराइदिनलाई एक कट्ठा जग्गा दिन्छु भनेका छन्।
जाऊ अन्टै गएर खोज तिमीले नन्द ज्वाइँ, त्यही जग्गा बेचेर लगाऊ तिमीले गहना।
मसँग त कति पनि रिसाउन पाउन्न है बहिनी।
तिमीसँग किन रिसाउने हो र म?
ल त म जान्छु।
तेरो नन्दा तेरै भाइलाई भिराइदे, त्यो जग्गा पनि तैख।
हो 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 माछीलाई जाल थापी मार्ने बैगुनीलाई केले पिर पार्ने म हुर्केको गाउँ आज भोलि यही भयो मेरो राजै मन दुखाउने ठाउँ राजै मन दुखाउने ठाउँ।
होइन हौ भेना, के को नुन खाएको कुखुरा झैँ एक्लै झोक्राएर बसेछौ त?
अब एक्लै नबसेर के गर्नु त माइली? कान्छीले त्यस्तो विघ्न झुकाउँछ जस्तो लागेको थिएन, झेल गरेर गई त।
अब कान्छीकै मेखै मारेर अर्की डुलै भित्राउने भए त त्यो चिम्सीलाई बिहा गर नि त।
आच्छा, बेनालाई हेपेको सालीहरूले साह्रै हेप्यो यो सालीहरूले त। त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे, त्यस्तोसँग बिहे गर भन्ने मलाई?
त्यो त ख्याल ख्यालकै भइहाल्यो नि। साँच्चैको बिहा गर्नलाई त त्यसका बाउले जग्गा दिने अरे, त्यही भएर चिम्सीको भाउजू अघि खोलामा त्यही भन्न आएथी। अब भेनाको मनमा तोड परेको छ अरे, त्यही भएर बिहे गर्छ कि भनेर सोध्न अरे।
दिन बिग्रेको बेलामा सबैले डाउ खोज्दो रहेछन् हो माइली।
अब तिम्रो पुरपुरोमा रहेछ भने एउटा न एउटा कसो नभेट्ला हो भेना, त्यही भएर यस्तो बेलामा सम्हालेर बस्नुपर्छ भनेको त।
खै सम्हालिनको त के कुरा भर हो माइली, अब त हाँस्न बोल्नै बन्द भयो।
भेना पनि जति पिर परे नि हाँस्न बोल्न त पर्छ क्या।
बाहिर हाँसेर के गर्नु, भित्र मन एक्लै रुन्छ।
हाँस्न बोल्न मन लाग्दैन है भेना, मन रोएको बेला। धेरै वर्षदेखि रोएको मन छ भेना म भित्र पनि।
कसरी रुन्छ भन्ने कुरा मलाई पनि थाहा छ।
जति हाँसे नि जति नाचे नि मनको चरी उडेर वनतिर गइहाल्यो।
वनमा जानेसँग उडेर जान सकिँदैन, फर्केर आइज भन्दा आउँदैन है भेना।
खै वनको चरी बनैमा मनको चरी मनैमा भइगयो हो माइली।
बरु मनको पिर भुर्र उडेर वनतिर गइदिए हुन्थ्यो है भेना।
मनमा बस्ने कुरा त साह्रै अप्ठ्यारो हुँदो रहेछ हो माइली। हाँस्न न बोल्न बनाएर गई, मनै भारी बनाएर गई।
जोख्ने हो भेना, कसको मनमा कति पिर छ भनेर। यसरी मनमा पिर पालेर राख्नु हुँदैन क्या भेना। मैले काइलीलाई चुट्को गाउन बोलाएछु, तिमी पनि आऊ है। कस्तो मिठो गीत गायौ नि भेना, मुटुमै लाग्यो मेरो त, बाजाइराख्यो मनको बारीलाई।
के बिग्रन्थ्यो खुसी पारिराख्दा वनको चरीलाई, बाझै राख्यौ मनको बारीलाई।
ए भेना, मनको चरी भुर्र उडेर गए पनि एउटा वनको चरीलाई खुसी पारेर राख्दा के बिग्रिन्छ र तिम्रो?
कस्तो घुमाउरो कुरो गर्यो हौ माइलीले त। अब वनबाट समातेर ल्यायो, पाल्यो, ठुलो बनायो, फेरि भुर्र उडेर गइहाल्छ त। चोट त आफैलाई त हो नि।
बेला बेला पखेटा काटिदिनुपर्छ क्या भेना, अनि उड्न सक्दैन के। चरा पाली पाली बुढो भएको भेनालाई पनि सिकाउन पर्ने रे।
त्यस्तो भेटिएछ भने मै पालिदिन्छु माइली।
मेरो भेना त कति जाति, मैले जे भने नि त्यही मान्छ है।
सालीले भनेको कुरा भेनाले नमानेर भयो त।
भेना, त्यसो भए मलाई तिमी भोलि माछा मार्न खोलामा लैजाऊ है त।
अब माछा मार्ने खोलामा तिम्रो के काम र माइली, तिमी के गर्छौ?
मैले के गर्छु, जाल तिमीले टान्ने, मैले जालमा परेको माछा तप तप टिपेर राख्छु नि भेना है।
अब माइलीलाई माछा र ढेँडो खान मन लागे जस्तो छ हो।
भेना, तिमीले मलाई जहिले पनि ढेँडो र माछा खुवाउन सक्छौ।
है माइलीलाई जाँड लागेको छ कसो? गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन, बुढापाकाले भनेकै उखान त हौ टेटे।
जाँड त तिमीलाई लागेछ भेना, सालीलाई होइन के पकाउने। गुन्द्रुक पकाउन पर्दैन, साली पकाउन पर्दैन के भेना।
मलाई त झन् साह्रो टन्नेहरू देख्यो क्या हो माइलीले।
अचार के को पिनाको, साली कसको भेनाको। ओ भेना, मलाई तिमीले भोलि माछा मार्न खोलामा लैजाऊ है। माछा परेन भने नि घाँस काट्न वनमा जाउँला नि है भेना।
माइली लु छोड त मलाई, म घर जान्छु।
म तिमीलाई छोड्दै छोड्दिनँ भेना।
हेत्तेरी छोड त, त्यसरी नच्याउ न, हेत्तेरी छोड न साली, हेत्तेरी के गरेको माइली?
भेना एकछिन बस न,
ए
म तिमीलाई छोड्दै छोड्दिनँ।
अबदेखि आइन्दा तिम्रो घरमा टेक्दै टेक्दिनँ ल।
त्यस्तो नभन न भेना।
आए घाँटी नै कडाकुडुक पारिदियो, कस्तो खालको
तिमी साली म भेना हुनुपर्ने थियो के? छेलपाटे भेना तिमीलाई
कडाकुडुक पारिदियो, जाँडले छोड्यो।
कस्तो भेना रहेछ।
यस्तो साली त कसैको नपरोस् ल। कस्तो खालको मान्छे। आछि आछि छि, चप्पल त लाउनै बिर्सेछु, माइलीकै घरमा छुटेछ त।
भेना।
आज बाटो हल्लेको कि म हल्लेको?
छोड भनेको। भेना। छोड।
यसको
छोड।
मेरो सालीलाई आँखा गर्दैछ। के कता गयो? के गर्छ माइली?
भेना।
साले आए यसको त म यता जुङ्गे म त फेरि चाहिँ पुगिस्। भाइ अब तिमी गएर सुत माइली, चुकुल चुकुल लाएर सुत, म लाग्छु। ल जाउँ।
तिमीमा ठग बुढो बडा
कस्तो तर्साएको यो आइमाईले, किन बाघ जस्तो धम्टको गाँठे?
अझ
अनुहार हेऱ्यो भने बिरालोको जस्तो छ।
चुप। बुढेसकालमा गुलेली खेल्या छ, डुल्या छ, देखेको छैन यत्रो मान्छेले चाहिँ काम गरिरहेको? यसो हाटपाटो गरिदियो भए पनि हुन्थ्यो नि। बडा तिमीलाई कसैको बारे कहिले पिर लिएको छ? त्यो माइली छोरीको बारे तिमीले केही सोचेको छ कि मेरो मात्रै छोरी हो त्यो माइली? हाँ
ढाँकै रहेछ नि त्यो भन्छ त, अहिलेसम्म फर्केको छैन, यतिकै वर्ष बितिसक्यो। उतै विदेशी तरुनीसँग सल्लिएर बसेको छ अरे।
हो त, उतै जापानी केटीसँग बिहा गरेर बसेको छ अरे त्यो मुड्डा त। के आउँछ माइलीलाई सम्झेर? त्यसै बुढी हुने भयो नि हाम्रो छोरी त।
अब के गर्ने त बुढी?
त्यो मुड्डाले त्यहाँ सुहानी पाउँदाखेरि यसले यहाँ पोइ पाउँदैन, बिहा गरिदिउँ भनेको मैले त।
बिहे त गर्ने, तर कोसँग गर्ने? कि कसैसँग सल्केको छ माइली?
सल्के छैन के, हाम्रो नाक बचाएर बसिराखेको छ,
अनि कसैले बिहा गर्छु भनेको छ?
त्यो पनि आएको छैन।
मैले त हाम्रै जेठा भान्जासँग चाहिँ बिहाको कुरा गरौँ भनेको के।
मान्ला त त्यसले
किन मान्दैन? त्यसको पनि चुलामा आगो बालिदिने मान्छे छैन, माइलीको पनि आगोमा न्यानो लुगा लगाइदिने मान्छे छैन। माइलीलाई मनाउने मेरो जिम्मा के, मेरो जिम्मा।
कहिले कहिले त ठिक कुरा गर्छ यसले, मान्नुपर्छ माइलीले। बिचरा त्यसको दैलो त्यसैले बिरानो भएको छ।
ओह, भान्जा पनि ठ्याक्क टाइममै आइपुग्यो त। ए भान्जा, एकछिन पख त।
किन र माइजू?
एउटा सल्लाह गरौँ कि भनेको नि भान्जा।
के कस्तो सल्लाह कुन्नी?
कुरा के भने नि भान्जा, माइलीको लोग्नेले माइलीलाई झुक्क्याउनुसम्म झुक्क्यायो। अब माइलीलाई सम्झेर त्यो फर्केर आउँदैन।
अब अन्टै लगाइदिउँ भने पनि कष्टमा पर्छ, कष्टमा।
तिमीलाई पनि केटाकेटी हेर्ने र दैलो कुर्ने एकजना त चाहिन्छ नि।
अब दिन हेरेर माइलीलाई गोरेर सुकुका आमा बनाइदिनु पर्यो।
के भुइँमा हेरेर घुरेर बसिरहेको? के छ विचार फ्याट्ट भन न।
खै कस्तो हो कस्तो, पहिले पनि त्यस्तो भयो।
माइलीले त्यस्तो धोका दिँदैन के भान्जा, तिमी ढुक्क हुन, त्यसको जिम्मा म लिन्छु के। हातको चुरा फुटाउनु हो पर्छ कि शिरको सिन्दुर, बैसैमा हो झर्छ कि भिरमा सेटी गई। जुन माया हो नि मलाई यतिकै। ऐ मुड्डार, कस्तो उराठे लाग्ने गरी गीत गाएको भाइ। यसरी गीत गायो भने त वनपाखा पनि रुन्छ नि माइली।
मेरो गीत सुनिदिने यो बनपाखा बाहेक को छ त आमा?
यसरी पिर मानेर रोएपछि त हामीलाई नै पिर पर्छ नि।
म गीत गाएर रुनु पनि नपाउने।
गीत गाएर हाँस्न, हामीलाई पनि पिर पर्दैन।
जति हाँस्नु हाँसे, आफै गीत गाएर पनि नाचे। राम्रो गीत गाउने मान्छेको त भाग्य राम्रो हुन्छ भन्थे, होइन रहेछ आमा।
हेराउनेले त भाग्यमानी छ छोरी भन्थ्यो,
हेराउनेले पनि ढाँटेछ आमा, पछि तिमीलाई पिर पर्छ भनेर उल्टो भन्दैछन्।
अझैसम्म त एउटै फरक परेको छैन है उसले भनेको कुरा।
फुटेको कर्म रहेछ आमा मेरो।
तर त्यो भान्जाले कस्तो झुक्क्यायो नि, त्यसलाई पनि भगवान्ले झुक्क्याउँछ।
केही नहोस् त्यो मुड्डालाई।
हन तँलाई अझ पनि त्यही भान्जाको आश लाग्छ?
कसको आश गरौँ त आमा?
भो अब त्यसको आश नगर, कति कुरेर बस्छस्। तँलाई त उसले बेसरी बुढी बनाइदिन्छ छोरी। तेरो बाउ र मैले आज एउटा सल्लाह गरेको छ, तेरो ठुलो भेनासँग बिहा गरिदिने भनेर।
भेनासँग बिहे गर्ने?
केही पनि हुँदैन, आखिरी तेरो भेनाको बिहा गरिदिनै पर्छ। दिदीको दुईटा छोराछोरी, तेरो एउटा छोरा, छोराछोरी पाउन पनि पर्दैन। तेरो बुढा फर्केर पनि आउँदैन।
अहिलेसम्म आउने भए त खबर पठाउँथ्यो होला नि आमा।
हो, त्यही भएर बाउ र मैले भेनासँग कुरा गरिसक्यो, अब दिन पारेर बिहा गरिदिने।
ए पुसे, कताबाट हो आज?
हो माइली, लौ मोही ल्याइदिएको नि, खान पाइन खान पाइन भन्थ्यौ, ल ढिट मरुन्जेल खाऊ।
हजुर। ए हुन्छ हुन्छ पुसै।
यो ठेकीको मोहीले कहाँ धित मर्छ र पुसाई?
भालेकै मोही खा जस्तो त कहाँ हुन्छ र?
भाले हराएको यत्रो वर्ष भइसक्यो, खोजिदिनु पर्यो नि।
खाँचो पर्यो भन्न, झ्वाक झ्वाकको भाले खोजेर ल्याइदिन्छु।
यस्तो बाउलाई कुरा सुनेर हुन्छ र पुसै?
तिमी पनि बेसरी पिर खपेर बस्या छौ, नबोल्ने मात्रै त हो नि। भाले खोज्न अन्त जानै पर्दैन।
कहाँ छ र भाले पुसाई?
ल घरमै छ नि, ठुलो बडै केटा। अब उसलाई पनि पिर परेर बस्या छ, तिमीलाई पनि पिर परेको छ। पिर परे परे दुइटैले ट्याक्क मिलाइदिए त भइगयो नि।
त्यही भनेको भन्या।
के हो पुतली, कता जान लाग्यो कि?
जहाँ गयो नि तँलाई के मतलब हो र?
अरे बाफ्रे, हामीसँग बोल्दैमा त केही जान्दैन होला नि त तेरो।
वाहियात मान्छे,
अहिले अब यसो ए तैँले हिजोको कुरा सुनिस् होइन? मैले त हिजो कोदोको झ्याम्मै खाइदिएँ नि दुई बोतल, पुतली आयो।
कस्तो पातेको बुढो रहेछ हौ, मर्न नसक्ने बुढो। छु छु,
पुतली।
मर्नी काल्न आएको।
Light, camera, action.
Shooting.
Action. Cut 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 cut. के गरे भने यस्तरी फेरि लिनु पर्यो। ल अहिलेको उसमा जाऊ।
डाइरेक्टर साहब, सुटिङ त जसरी पनि आज सकिनुपर्छ है, भोलिको लागि मसँग पैसा छैन।
तपाईँ किन चिन्ता लिनुहुन्छ, पख्नुहोस् न, आज सिद्धिहाल्छ नि। ल सबै पोजिसनमा बस्नु पर्यो। ल काट काट, के गरे यस्तो भने फेरि गर, प्र्याक्टिस गरेर आऊ भनेको होइन, प्र्याक्टिस केही गरेको छैन रहेछ फेरि। अहिलेको उसमा जाउँ, पोजिसनमा। ओके।
लौ हे, साइली नानीलाई सम्झेर आइपुगेँ म त।
ए भेना पो, आऊ यतै बस।
अरू बेला आउँदा त कस्तो कस्तो लाग्थ्यो, आज त आफ्नै जस्तो लाग्यो।
छुन पाए हुन्थ्यो उनलाई, हत्केलामा लिन पाए हुन्थ्यो हजुर जुनलाई, छुन पाए हुन्थ्यो उनलाई।
बल्ल खायो भेना।
किन त्यस्तो बोल्यो?
मन नपरेको सालीसँग बिहे गर्न परेर खुचिङ। ए साँच्चै भेना, तिम्रो मन ममाथि कसरी पलायो?
दिनै आउनु पर्दो रहेछ नि माइली।
मैले जिस्केर मसँग बिहे गर भनेको साँच्चै भयो है भेना?
ख्याल गर्दा स्याल पल्टिन्छ भन्छन्, त्यही भएर ख्याल गर्नुहुन्न नि माइली।
मामा माइजूले घर बिग्रेको छोरी भिडायो भनेर कुनै गुनासो त छैन नि भेना?
छैन छैन, त्यस्तो छैन। यति मिठो भाका भएको साली नानी मामा माइजूले मलाई दिए। तिम्रो मिठो भाकाले मेरो सबै दुःख बिर्साइदिन्छ नि साली।
त्यति मात्रै हो र म तिम्रो छेउमा बसेर सधैँ गीत गाइदिन्छु नि है भेना।
माइली, म त कति भाग्यमानी है।
तिम्रो गीत सुनेर सधैँ निदाउन पाउने भए। ल भन त माइली, तिमीलाई के के गहना हालिदिनु पर्ने हो कुन्नी?
अरू केही किनिदिनु पर्दैन भेना, एकपट्टि टिका अलिकति सिन्दुर किनिदेऊ भइहाल्छ नि।
कठैबाट भेना गरिब छ, केही माग्नु हुँदैन भन्ने पनि थाहा छ है माइलीलाई।
धेरै गहना लाएर के नै हुन्छ र भेना, पछि पछि कमाएर लाउला नि त।
तल माघे सङ्क्रान्तिको मेला लागिरहेछ, तिमीलाई हामीलाई घुम्न पनि हुन्छ। अनि तिमीलाई यसो एउटा टिल्लरी एउटा जन्तर हालिदिनु पर्यो। मलाई त केही चाहिँदैन, तिम्रो माया मात्रै भए पुग्छ, तर सधैँभरिलाई।